अहिलेको यो महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्यको खुल्ला युवामा लड्दैछु र सबैभन्दा कान्छो उम्मेदवार हो। 23 वर्षको उमेरमा म यो केन्द्रीय सदस्यको खुल्ला युवाको तर्फबाट लड्दै गरेको छु। मेरो यो केन्द्रीय सदस्यतामा किन भन्दा हाम्रो 900 जनामा एकजना एउटा युवा आउनु पर्यो, किनकि उहाँ एकजना यस्तो युवा होस् जसले टेक्निकल नलेज बुझेको होस्, IT बुझेको होस्, अहिलेको जेनजी कल्चरको मनस्थिति बुझेको होस्, जेनजी कल्चरहरूको कस्तो छ परिस्थिति, उनीहरूलाई के के कुरामा समस्या भोगिराख्नु परेको छ, यो कुरा के बुझ्नुभएको छ त हाम्रा अग्रज नेताहरूले। त्यो कुरा चाहिँ हाम्रो केन्द्रीय सदस्यमा म एज अ मेम्बर पुगेँ भने त्यो कुरा मैले मेरो उमेरका 25 देखि 30 वर्षका, हाम्रो 20 देखि 30 वर्ष भनौँ, अझ 20 देखि 30 वर्षका युवा मनोविज्ञान कस्तो छ, युवाको विचारहरू कस्तो छ, युवाहरूलाई के चाहिएको छ, त्यो मैले राम्रोसँग बुझेको छु। मैले राम्रोसँग त्यहाँ प्रस्तावहरू राख्न सक्छु, राम्रोसँग तिनीहरूको सिचुएसन भन्न सक्छु। सो त्यो कारणले पनि मलाई जिताइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
यो महाधिवेशन, पहिलो महाधिवेशन जो विश्व राजनीति र विचारको समीक्षाको एउटा कोसेढुङ्गा हो, जुन पुँजीवाद र साम्यवादभन्दा माथि उठेको छ। यसका सम्पूर्ण पखेटाहरू, यसका सम्पूर्ण उचाइहरू, उडाइहरू मानवतावादतिर छ। त्यसैले गर्दा अब हाम्रो यात्रा त्यतातिर हो र मेरो उम्मेदवारी पनि त्यसैका निम्ति हो। हामी चुनाव लडेर सबै प्रतिस्पर्धी हुन्छौँ, जो हारे जिते पनि हामी एउटा अभियानमा अघि बढ्छौँ र यो देशको निकास सँगसँगै विश्व मानवलाई एउटा सभ्यतामा पुर्याउनका निम्ति, सचेत बनाउनका निम्ति अहिले विश्वमा विकास भइरहेको अर्थतन्त्र, राजनीति, सामाजिक, सांस्कृतिक यी सबै विषयलाई एकसाथ ल्याएर हामी यी सबैका समस्या हल गर्नका निम्ति मानवतावादको आइडियोलोजीबाट अघि बढिरहेका छौँ भन्न चाहन्छु। सबै आम नेपाली र विश्वमा रहनुभएका आम युवा जनशक्तिहरूलाई, युवा शक्तिहरूलाई म भन्न चाहन्छु, किनकि यो मेरो पुस्ता, यो मेरो आउँदो पुस्तालाई यो सुन्दर देश नेपाल हस्तान्तरण गर्न चाहन्छौँ। मेरो पुस्ता अहिले एआईसँग अघि बढिरहेको पुस्ता हो। त्यसैले गर्दा यो समृद्ध देश सबैको खुसी, सबै प्रविधि मैत्रिक, सबै पर्यावरण मैत्रिक हुन चाहन्छन्। त्यसैले गर्दा यो आउने पुस्ता यस्तो पुस्ता हो जसले सबै मानवताको खुसी देख्न चाहन्छ, सबै मानवताको समृद्धि देख्न चाहन्छ। त्यसैले गर्दा यो पुस्ता आमूल परिवर्तनको पुस्ता हो। धन्यवाद।